हान्नु न, लाइट हान्नु न। अहिले चिन्दैन क्या हामीलाई, ठोक्छ पुरा अँध्यारो। बाल्नु न, बाल्नु न, बालेपछि उसले गर्दैन क्या।
देब्रे साइडमा हिँड्नुपर्ने टिपर दाहिने साइडको नि पल्लो छेउमा गएर चाहिँ किचेर मारेको छ। यो हत्या हो। हत्यारालाई सामान्य कानुनी कारबाहीले मात्रै गरेर पुग्दैन, यहाँ पीडितलाई न्याय हुनुपर्छ। होइन भने हामी सडकमा कुद्ने टिपर जम्मै चलाएर हामी कानुनी रूपमा हामी पनि जान तयार छौँ। यो कुरा हामी भन्न चाहन्छौँ। हामी किनभने हाम्रो छिमेकी, हाम्रो साथी हो, एउटा चाहिँ नुवाकोट सूर्यगढी गाउँपालिका वडा नम्बर 4 को एउटा हुनार युवा, एउटा चाहिँ युवा व्यवसाय पनि, एउटा उहाँ चाहिँ जो माधव भट्टराई हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ हस्पिटलमा बिरामी भेट्न आउँदाखेरिमा आफ्नो लाइनको पनि पल्लो छेउमा आउँदाखेरिमा त्यहाँबाट हिँड्न पर्ने टिपर 11 मिटर वर आएर चाहिँ टिपरले चाहिँ हत्या गरेको छ। यसलाई दुर्घटना मात्रै भन्न मिल्दैन, दुर्घटना त बिचमा हुने हो नि त, कम्तीमा साइड साइडमा हुने हो नि त, पल्लो छेउ पनि पल्लो छेउमा गएर भएको कारणले यो हत्या हो। त्यही हिसाबको कानुनी कारवाही नभएसम्म, पीडितले न्याय नपाएसम्म म सम्पूर्ण नुवाकोटवासीलाई पनि म आग्रह गर्न चाहन्छु, भोलि 6 बजेदेखि 7 बजेभित्रमा चक्रपथमा मलाई लागेको छ। नुवाकोटका 1 लाखभन्दा लगभग लगभग झन्डै नुवाकोट, विशेष गरी हाम्रो चाहिँ आधी जनसङ्ख्या काठमाडौँमा छ, काठमाडौँमा हुने र नुवाकोटबाट पनि यो आन्दोलनमा चाहिँ सार्थकता पुर्याउन हाम्रो माधव दाईको आत्मालाई शान्ति दिँदै उहाँको परिवारलाई चाहिँ न्याय दिनको लागि भोलिको आन्दोलनमा आइदिनु हुन आग्रह पनि गर्न चाहन्छु। र यो हत्यारालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र चाहिँ पीडितले न्याय पाउनुपर्छ भन्ने हाम्रो बुलन्द आवाज छ। र म यो चाहिँ मान्य सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्तो पनि ऐन, यस्तो पनि नियम हुन्छ, जबरजस्ती मान्छे किचेर मारिदिने अनि 5 लाख रुपियाँको इन्सुरेन्सले चाहिँ उसको जिन्दगी आउँछ। तपाईँहरूले पनि क्वेसन गरिदिनु होला, ऐन बनाउने कानुन बनाउने सांसदहरूलाई पनि कम्तीमा त्यो इन्सुरेन्सको दायरा पनि बढाउनु पर्यो, दीर्घकालीन समस्याको समाधान गर्नु पर्यो। यो चाहिँ यस्तो प्रत्येक दिन यस्ता दुर्घटनाबाट चाहिँ अकालमा नेपाली नागरिकको मृत्यु भइरहेको छ।
जुन टिफर आतंक, टिफरले गरेको जुन हाम्रो एकजना युवा साथीको जुन हत्या गरेको छ टिफरले, जुन नियोजित रूपमा जानी जानी लेन क्रस गरेर, त्यसको हामी घोर भर्सना गर्छौँ, निन्दा गर्छौँ। र हामी यो टिफर आतंकको विरुद्धमा यो एकजना आज हाम्रो युवा गुमाएको छ, यस्ता धेरै युवाहरू गुमाइएको छ विगतमा, र भोलिका दिनमा पनि सचेत गराउनको लागि यो हाम्रो सडकमा हामी आन्दोलन आउन बाध्य भएका हौँ। र हामीले तपाईँहरूलाई भ्रम नपरोस्, सबै साथीहरूलाई भ्रम नपरोस्, यो कुनै हामीले यो भिख मागेर, कुनै हामीले पैसा मागेर आन्दोलन गरेका छैनौँ। यो टिफर आतंकको विरुद्धमा जसरी राति आफ्नो यात्रा गरिरहेको, सुरक्षित यात्रा गरिरहेको मोटरसाइकल, स्कुटर लगायत गाडीहरूमा जानी जानी अर्को लेनमा गएर जुन हानेर मार्ने काम भएको छ, त्यसको विरुद्धमा हामी आएका हौँ। कृपया यो आन्दोलनमा सबै साथीहरू जो बाहिरबाट सुनिरहनुभएका सम्पूर्ण नागरिकहरूले एकमतता जनाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र जो हाम्रो साथी मृत्यु भएको छ माधव भट्टराई, सूर्यगढी गाउँपालिका वडा नम्बर 4 को साथी माधव भट्टराईको हिजो दुर्घटनामा मारिएको छ, त्यसको जो हत्यारालाई उचित बढीभन्दा बढी यो सर्वस्व सहितको ज्यान कैद हुनुपर्छ, हाम्रो यो पहिलो माग हो। र यो माग हाम्रो आन्दोलन आज सिम्बोलिक रूपमा बिहान र अहिले गरी दुईचोटि हामीले सडकमा अवरुद्ध गरेको छौँ। र हामी प्रशासनका प्रहरी साथीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो आन्दोलन अत्यन्तै शान्तिपूर्ण रूपमा छ, शान्तिपूर्ण रूपमा हुनेछ र हामीलाई शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि तपाईँहरूले दमन गर्ने प्रयास गर्ने हो भने हामी जस्तो सुकै बलिदानी दिन पनि तयार छौँ। यो कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। प्रहरी जो तपाईँहरूलाई पनि यो टिफर आतंकले तपाईँहरूलाई पनि प्रतापित बनाएको छ, त्यसले गर्दा यो हाम्रो आन्दोलनको कार्यक्रमको विषयमा हामी केही छलफल गरेर हामी गर्नेछौँ। र यो रुटमा जुन रिङ रोड रुटमा बालाजुदेखि तारकेश्वर जाने रुटमा चल्ने कुनै पनि ट्राफिकलाई हामी के अरे टिफरलाई हामी चल्ने दिने छैनौँ। हामीले अहिले नै भनेका छौँ, प्रहरीहरूलाई पनि हामी जानकारी गराउँछौँ, सम्बन्धित पक्षहरूलाई तपाईँहरूले भनिदिनु होला, यदि चाहिँ त्यो टिफर चलेर कुनै पनि क्षति भयो भने त्यसको जिम्मेवार हामी हुने छैनौँ। यो आन्दोलनको सडकको तर्फबाट घोषणा हो। कुनै पनि किसिमको अप्रिय घटना घट्न सक्छ। त्यसैले टिफर कुनै पनि टिफर हामी चल्न दिँदैनौँ। यो हाम्रो आन्दोलनको यो पहिलो हो र हामी भोलि फेरि आजको हाम्रो आन्दोलन हामी आजलाई यहाँ स्थगित गर्छौँ र भोलि 8 बजे फेरि पनि यहाँ हामी जम्मा हुन्छौँ र सम्पूर्ण साथीहरूलाई, अरू साथीहरूलाई पनि जो हाम्रो गाउँबाट आउनुभएको छ, गाउँ नफर्किन हाम्रो हत्या भएको साथीको छोराको, तपाईँहरूको भाइको न्याय नपाउन्जेलसम्म हामी छोड्ने छैनौँ र भोलि 8 बजे हामी जम्मा हुनेछौँ र अरू हामी साथीहरू सम्बन्धित पीडितका परिवारहरू बसेर आन्दोलनको कार्यक्रम तय गर्ने जुन तय गरेर तपाईँहरूलाई हामी सबै सँगै हुनेछौँ र हामी प्रशासनसँग पनि वार्ताहरू गरिरहेका छौँ, जो समितिसँग पनि वार्ता गरिरहेका छौँ र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, यो विभिन्न वार्ताको चरणमा हामी पनि बसेको र म पनि बसेको हिसाबले वार्ता उहाँहरूले चाहिँ हामीलाई एउटा भिख माग्ने तरिकाले हामीले प्रस्तुत हुनुभएको छ। हामीले जो हाम्रो संरक्षक अभिभावक गुमाएका परिवारलाई जो चाहिँ न्यायोचित हुनुपर्छ भनेर हामीले भनेका छौँ, उहाँहरूले हामीलाई अलिकति लज्जाबोध हुने तरिकाले प्रस्तुत हुनुभएको छ। त्यसको क्षति त्यसको उहाँहरूले राम्रै बेहोर्नुपर्छ। त्यसले गर्दा यो आन्दोलनको कार्यक्रम निरन्तर रहने कुरा हामी जानकारी गराउँदै भोलि 8 बजे सम्पूर्ण साथीहरूलाई, अरू थप साथीहरूलाई पनि जम्मा गरेर व्यापकभन्दा व्यापक सहभागिता हुनको लागि अनुरोध गर्छु। धन्यवाद।
देब्रे साइडमा हिँड्नुपर्ने गाडी 11 मिटर यता आएर चाहिँ हानेछ, यो पनि दुर्घटना हुन्छ। त्यस कारण यो हत्या हो, यो न्यायोचित कारवाही भएन भने हामी चाहिँ भोलि सशक्त रूपमा आन्दोलन गर्छौँ। टिप्परहरू हामी बाटोमा हिँड्न दिने छैनौँ। यो हाम्रो मात्र समस्या हो भने एकजना साथी हामीले गुमायौँ, अर्को नेपाली नगुमोस्, टिप्पर आतङ्कबाट अर्को नेपाली युवा नबितोस् भन्नुको लागि पनि हाम्रो आन्दोलन हो। यो मिडिया मार्फत म सम्पूर्णलाई सजग गराउन पनि आग्रह गर्न चाहन्छु र भोलिको 7 बजे चाहिँ हामी चाहिँ सम्पूर्ण नुवाकोटवासीलाई यो एउटा युवाको आत्माको शान्ति सँगसँगै उसको परिवारको न्यायोचितको लागि भोलिको आन्दोलनमा सहभागी हुन पनि म हार्दिक आग्रह गर्दछु।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ हाम्रो चाहिँ अहिले 42 वर्षको माधव भट्टराई, उहाँले चाहिँ आफ्नो साइडमा पनि बिचमा होइन कि अलिकति पनि चाहिँ मन बुझाउने ठाउँ भयो भए बिचबाट हिँडेको छ ल अलिकति चेप्यो भन्नुहुन्थ्यो क्या, पुरै चाहिँ रङ साइडमा 11 मिटर पर गएर चाहिँ त्यो चाहिँ उसले टिप्परले चाहिँ हालेको छ। अनि त्यसलाई पनि कानुन अनुसार चाहिँ त्यो काले कुकुरले भए पनि पाउने कुरा 5 लाख रुपियाँ दिन्छु भनेर चाहिँ वार्तामा आउने म समितिका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हामी पनि व्यवसाय हो, कम्तीमा व्यवहारिक कुरा बुझेर आउनुहोस्। वार्ता गर्न आउँदै गर्दा तपाईँहरूको सङ्घ छ, महासङ्घ छ, पैसा उठाउनुहुन्छ। एउटा चाहिँ युवा 42 वर्षको युवाले ज्यान फालेको छ, उसको परिवारलाई न्याय दिने हिसाबले आउन म टिप्पर व्यवसायी सङ्घ महासङ्घलाई पनि म आग्रह गर्न चाहन्छु। यातायात क्षेत्रमा लाग्नु भएको छ, व्यवसायीहरूको मात्रै हितमा होइन, एउटा चाहिँ जसले व्यवसायीबाट पीडित भएको छ, पीडित नेपालीको हितमा पनि तपाईँहरूको सङ्घ चाहिँ त्यहाँ लागोस्। म यो कुरा पनि तपाईँलाई विनम्र आग्रह गर्दै भोलिसम्ममा वार्ताले सार्थकता पाओस्, पीडित परिवारले न्याय पाओस्, होइन भने हामी सडकमा कुनै पनि टिप्पर हिँड्न दिने छैनौँ। हामी मर्न तयार छौँ तर छोड्नेवाला छैनौँ।